मात्रै भने प्रजापति दाइले मलाई भन्नुभयो बुढा चाहिँ किन नभने भनेर, बुढा भएकै छैन कसरी भन्नु त नि होइन।
मेरा दिदीहरू, मेरा जारहरू, ए त्यही भन्दिनँ भनेको त त्यही भनेर पो मरेछु। सबै क्यामेराम्यान सबै है दिदी सबैलाई नमस्कार। हाम्रो पुलिस दाइ सर जय नेपाल, अनक्क तन्केर ड्याम ठोक्ने, हजुरहरूको काम पनि ठोक्ने र रोक्ने मात्रै भयो क्यार्ने सर। तर हाम्रो सुरक्षाकर्मीलाई मैले मान्छु क्या सर, यति गाह्रो हुन्छ हजुरहरूलाई बिचरा है। भर्खरै बिहाएर घर श्रीमतीले श्रीमतीको हात समात्नु कहिल्यै छैन, ऊ बन्दुक मात्रै समातेर जाने भयो। हजुरहरूलाई त श्रीमती भन्दा नि बन्दुकको माया हुन्छ होला है सर। कहिलेकाहीँ फेरि राति सपना त्यो बन्दुक फेरि सिराना हालेर सुत्नु पर्ने हुन्छ, अनि फेरि श्रीमतीले मै खायो भने रातभरि बन्दुकलाई मै खान पर्ने, कुन दिन बन्दुक पड्किन्छ अनि थाहा पाउनुहुन्छ। हुन त एउटै हो, श्रीमती नि पड्किन्छ बन्दुक नि पड्किन्छ, तर गाह्रो छ क्या जे होस् छुट्टी मिलाउन नि कति गाह्रो है। अब कहिलेकाहीँ छुट्टी हुन्छ, श्रीमतीले भेट्न जानु पर्यो, टाढा घर रहेछ भने त रोल्का रुकुम रहेछ भने त फेरि जब 6 दिनको छुट्टी दियो भने त जाँदा 3 दिन आउँदा 3 दिन, घर आए 1 घन्टा बसेर बुढी आइलभी भन्ने फर्किहाल्ने, कस्तो गाह्रो क्या। अनि यसरी भएन भनेर ऊ त्यो सरले चाहिँ एक दिन क्यारमा छ भने हेर बुढी तिमीले यसरी भेट भइएन, अब तिमीले म दुइटै पुलिस हुनुपर्छ भनेर फेरि आफूले श्रीमतीले नै पुलिस बनाउनु भएको छ। अनि 2-4 वर्ष त 2-3 वर्ष त यहीँ पोखरा मोजर्नुपर्छ, श्रीमान श्रीमती ड्युटी बस्दा पनि श्रीमानले श्रीमती हेर्ने, श्रीमतीले श्रीमान हेर्ने गर्ने भएको छ। अनि यिनीहरू अति भयो भनेर श्रीमतीलाई दमौली सरुवार दिएछ, आफू यहाँ फेरि आफू दमौली हुँदा श्रीमतीलाई गोर्खा, गोर्खा हुँदा यता, साह्रै गाह्रो छ है सर हजुरहरूलाई। यो जय नेपाल। कता जानु हाम्रो राधिका दिदी? यी दिदीको कामै छैन, आधी घन्टा प्रस्तुत हुन्छ, आधी घन्टा प्रस्तुतिमा 15 मिनट गीत गाउँछ, 15 मिनट हाँसेर जान्छ यिनले। यिनलाई कसले काटको पिँडालु खाएर आउँदो रहेछ क्या यी, पिँडालुको तिन खाएर आउँछ, गीत गाउनु छैन आएको। फेरि गीत पनि कस्तो क्या राम्रो नाचेछ मलाई, क्या राम्रो नाचेछ भन्छ नि। यहाँ दाजुभाइहरू कोही राम्रो नाच्ने होइन, सब आफ्नो तालमा। त्यो राधिकाले कसले गाएको पनि नाच्नेलाई मतलब छैन, गाउने को पनि हेर्नु छैन, भुइँतिर हेरे खान्, एकले अर्कालाई हाँसेकै छन्, रिसा खान्, एकले अर्कालाई नाच्ने बेला परिचय हेरेर नाचेन हुन्छ नि, परिचय सरिचय छैन, ऊ को मतलब छैन, ठोसिए नि उसले ठोसिए खान्। अनि एकजना फेरि त थाल डान्स गर्छन्, ती होइन नि थाल डान्स अठाइ बिचरा यी बिहानदेखि रित्तो थाल लिएर नाचे खान्, यिनलाई कसले खाना पनि दिएको छैनन्। घरबाट एउटा बुढीको थाल एउटा आफ्नो थाल दुईवटा थाल उठाएर लिएर आर्छन्, यिनका छोराछोरी पनि रहन्छन्, रित्तो थाल ल्याखान् यसो गरे खान्, यिनको अरू स्टेप रहन्छ फेरि, बरु यसो अरू न कोहीले केही त दिन्छन्, बरु खालि यसो गरे खान्। फेरि नाच्दा नाच्दै वल्लो छेउ पुग्छन्, फेरि पल्लो छेउ पुग्छन्, घरिघरि पृथ्वी चोकतिर पनि जान्छन्, फेरि कता खोलातिर जान्छन् भन्ने डर। यिनको नाच अचम्मै रहेछ। फेरि यहाँ बस्ने लाउरे दाइ रहेछन्, फेरि यिनको डान्स फेरि आमा मान्छे नै फटाकेर जस्तो फटाकेर चस्मा लाउँदै यस्तै देखिन्छ ल ठ्याक्कै। यिनको नाच फेरि यिनले कसले गाएको हेर्नु छैन यिनलाई, यिनी बिचरा लाउरे रहेछन्, जमाना बन्दुक समाते उनको डान्सै बन्दुक डान्स, यसो गर्ने बन्दुक अनि घोत्न जाने, फेरि घोत्न जाँदा रहेछन्। हेर ती दिदीलाई, त्यो दिदी फेरि बद्दा बद्दा हैरान, यसो अर्थ पनि घोत्न जान्छ। ती दिदी फेरि छेक्दा छेक्दा कता कता घोत्नै भन्ने डर तिनलाई, यसो गरिखिन् छेकिखिन्। फेरि हेरी आसोट लाउने नाक चुचो चुचो हुने टिको लाउने दाइ फेरि अचम्मैको डान्स, फेरि त्यो चैता हावाले बुट्टा हल्ला जस्तो क्या, यसो क्या कता बुट्टा भाँचिन्छ भन्ने डर। ओहो हेरी दिदीको डान्स गुर्सिन दिदी हेरी यहाँ बसेर बदम खाइछन्, तिमीलाई बदमी बुढी।
कति घिच्नको हतारो यिनलाई, यहाँ हँसाउने मान्छे आहा त्यो पानी पर्छ भने फेरि त्यो पाल मुनि बसिन्। अनि फेरि के आउँछन् भने यिनको डान्स फेरि एक नम्बर पङ्खाकै सिलिङ पङ्खा, एक नम्बरमा सिलिङ पङ्खा घुम्छ नि। यिनले कसले गएको मतलब छैन, राधिका हुन् कि पादिका हुन्, यिनलाई कसैको मतलब छैन। यिनको घरका बुढाबुढी छोराछोरी कसैको मतलब छैन। आँखा चिम्मो अरे अनि एक नम्बर पङ्खा। अनि अहिले छिटो गीत गायो भने दुई नम्बर पङ्खा, अनि अहिले छिटो सानो गरिदियो भने लौ न रौसी हात भयो मलाई त। तर यिनलाई लाउँदैन, यिनलाई घुमाउँदैन। हुन त घुमाइकन दुईटा पाइसकिन्। अनि फेरि ती दाइको डान्स फेरि रहेछ धान पत्ताउ डान्स, कसैको मतलब छैन। धान पत्ताउँदा पत्ताउँदा हैरान परेको साथी। यहाँमा कस्तो हो डान्स आजभोलिको, मतलब कसैको नै। एकजना फेरि आउँदो रहेछ साबुन लगाऊ डान्स, हेत्तेरी डान्स देखेर मलाई अचम्म। दिदी फेरि साला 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 मान्छे नि चाहिँ जहिले हेर्दैन त्यस्तै। अब त बुढी होलिन् भन्नु जस्ता तस्तै। अनि के खाँदै रहेछन् यिनले यस्तो, के खुवाउँदो रहेछन् यिनलाई? राजेश हमालको पनि त्यस्तै, हे यो पनि त्यस्तै। फेरि कस्तो कपडा लाग्यो नि डोको घौटा जस्तो, मोलको डोको घौटा जस्तो। हुन त ठिक हो, गर्मी महिनामा जस्तो यस्तो गरिदियो भने नि शरीरमा कति काँडा उम्रे थाहा छैन, त्यस्ता जालीवाला लाग्छन्। यिनलाई जाडो पनि नहुने, यिनलाई भोक पनि नलाउने, यिनलाई केही पनि नहुने, यिनको रूप पनि केही नहुने। जसलाई एउटा पोही फेरि बिहार भने माला लिएर ठिक्क पार्छिन्। फेरि कुन दिन कसलाई माला लगाइन्छन् अनि बल्ल। म त यस्तो देखेर दिगदार लान्छ क्या मलाई, कहाँ जाने होला म। उफ। अब फेरि अब गीत हेर्नुहोस्, आजभोलिको अचम्म अचम्मको गीत हो नि फेरि। त्यो पशुपति शर्माले गीत गाउनु हो, हाम्रा देशका नेता सबै सबै भ्रष्टाचार, यी नेतालाई ठिक्क पार्न लौरो ठिक्क पार, हाम्रा नेतालाई कुरी कुरी कुरी, हाम्रा नेतालाई कुरी कुरी कुरी। गीत पनि कस्तो, एल्बमको नामै कुरी कुरी आजभोलि क्या। अब कस्तो छ भने यो कुरी कुरी, अब यी एल्बमको नाम कोही क्याम्पस पढ्न आउने हुन्छ, कोही गलबन्दी ल्याउ गैना भन्ने हुन्छ। अब यो क्याम्पस पढ्न आउने एल्बम छ भने भन्न नि कति सजिलो, नमस्कार दर्शकहरू, मैले भर्खर मात्रै मेरो क्याम्पस पढ्न आउनेलाई बजारमा ल्याएको छु भन्न सजिलो। त्यो कुरी कुरीलाई कसरी भन्नु, लाजै मर्दा भन्न नि। नमस्कार, म पशुपति शर्मा, मैले भर्खर मात्रै मेरो कुरी कुरी बजारमा ल्याएको छु अरे, आशा छ यहाँले मेरो कुरी कुरी हेरिदिनु हुनेछ अरे। मेरो कुरी कुरी एकदम यहाँले धेरै मन पराइदिनु भएको छ, देश तथा विदेशमा मन पराउनु भएको छ मेरो कुरी कुरी। तिनका कुरी कुरी हामीले किन मन पराउने? के एल्बम हो त्यो, के गीत हो? यहाँले मेरो कुरी कुरी हेरेर नाचिदिनु भयो अरे। तिनका कुरी कुरी हामी किन नाच्ने? अनि कस्तो कस्तो एल्बम हो, के हो यो? यहाँहरूले मेरो एकदम हिट भएको छ मेरो कुरी कुरी। मेरो कुरी कुरीलाई युट्युबमा हेर्नुहोस् अरे, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नुहोस् अरे तिनका कुरी कुरी। ए आमा के हो यो जमाना? ए ठुली आमा के भएको? अचम्मै यस्ता गीत आउँछन् भने मैले पनि एउटा बजारमा एकदम हिट एल्बम निकालेको छु, मेरो पनि गीत त्यस्तै छ, पिसाब ला। लौ अहिले भर्खरै निकालेको क्या मैले, पिसाब ला। यो गीत छिटै हाम्रो प्रजापति गुरुले गाउँदै हुनुहुन्छ, पिसाब ला भन्ने। उहाँलाई बढी पिसाब लाउने भएको हुनाले मैले एकदम छानेको हजुरलाई, गाला हात लाख्ने यस्ता गीत कसरी गाउने होला भनेर। साइडमा साइड भोकल उहाँले दिनुहुन्छ छोप्नको लागि।
मुख छोपिछिन्, अब गीत छोप्छिन्। गीतै कस्तो त, पिसाब लायो साह्रै नै चापो साइला टोयलेट कता छ, टोयलेट त देखायो चुकुले रहेनछ। चुकुले नभएको टोयलेट जस्तो हाम्रो यहाँभित्र छ नि पछाडि चुकुले छैन, त्यहाँ भएको टोयलेट पनि चुकुले छैन। कति गाह्रो हुन्छ, कति पिसाब चापे हो, गएर घ्वाट्ट बसेर चुकुल छैन, क्यार्ने अब क्यार्ने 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 भन्यो अनि यो यसले चाहिँ पछाडि ढोका यसो धानु मिल्दैन। अब क्यार्ने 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 भन्यो फेरि के अरे क्यार्ने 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 भन्यो फेरि यता यसो गरेर पनि मिल्दैन, यसले धाने नि मेरो टाउको लडेछ भने नमिल्ने। अनि खुट्टो लडेर यसो गर्नुपर्ने, फेरि खुट्टो यताबाट यता राख अनि कुकुर स्टाइल। अब क्यार्ने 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 आफूलाई आपत परिसक्यो है। अब गीत गाउँ भने फेरि यहाँ कलाकारले गाएन त्यहाँ सुन्दैनन्। क्यार्ने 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 भन्यो फेरि त्यो के अरे पानी भरो क्या त्यो भाँडामा, अनि पानी ढोका राख अनि यसो गर्दाखेरि फेरि एउटाले धक्का दिन्छ त्यो पुगिन्छ फेरि। यस्तो गाह्रो छ हेर्नु, साह्रै गाह्रो। अब गाह्रो गाह्रो गीत छ अहिले हेर्नुहोस्, हाम्रो यो पशुपति शर्माको गीत पनि भइहाल्यो, हाम्रो दिदीले पनि राम्रो गीत गाउनुभयो। अहिले हाम्रो प्रकाश सपुतले कति राम्रो गीत निकाल्नुभयो है, मलाई साह्रै मनपर्छ क्या त्यो, किन हामी नेपालीहरू सबै नेपालमा केही छैन, यिनलाई त्यसै बिरह चले यिनलाई यस्तो हाँसेको राख, यिनलाई हाँस्नु पनि छैन, यिनलाई काट्नु पनि छैन, यिनलाई आफ्नो छुट्टै व्यवहार छ। ऊ बल्ल हेरे यिनलाई घरमा भैँसी फुत्केको कि यिनकै सुहानी पहिला गयो कि सुहानी पहिला गएर चाहिँ यहाँ यत्रो हाँस्य कलाकार राख यिनलाई त्यो मोरे बिरालो जस्तो अनि हुन्छ नि। यहाँ हाँस्नुपर्छ क्या, किनभने जो हाँस्न जान्दछ त्यो बाँच्न जान्दछ, जो हाँस्न जान्दैन त्यो बाँच्न जान्दैन। जो धेरै हाँस्छ ऊ धेरै किन जान्ने हुन परेको कस्तो कुरो भनौँ क्या, जो धेरै हाँस्छ ऊ धेरै बाँच्छ, स्वस्थ पनि भइन्छ क्या। त्यही भएर हाँस्नुपर्छ। हामी हँसायौँ ए त्यसले यस्तो बोल्यो त्यसले नभन्नुहोस् क्या, हाँसिदिनुहोस् सिद्धि हो नि। अब के अरे हाम्रो गीत छ प्रकाश सपुतको कति राम्रो गीत छ है। विदेशमा हाम्रो नेपालीहरू विदेशमा जानुहुन्छ, पैसा कमाएर आउँदाखेरि बाकसमा आउँदा साह्रै दुःख लाउँछ, यस्तो दुःख लाउँदै गीत निकाल्नुभयो। तर एउटा जडिया बुढो जाँड खाइ खाइ टोलमा पनि दुःख दिएको, घरमा पनि दुःख दिएको, स्वास्नी कुट्ने है, छोराछोरी कुट्ने, त्यो जडिया श्रीमान स्वर्गीय हुँदाखेरि श्रीमतीले कसरी गाउँछिन् हेरौँ है। ए स्वर्गको बाटो अप्ठ्यारो होला कसरी जाउला नि, एक बोतल रौसी साथैमा लैजाऊ तिर्खामा खाउला नि, मान्छेको भिडमा नखोल्नु बोतल पुग्दैन सबैलाई, कुनामा जानु सुटुक्कै पार्नु ज्यान फाल्ने दबाईलाई, बोल माया बोल। तर दुःख लाउँदो आजभोलि केटाकेटी भेट भयो बोल भन्दैनन्, बोल्ने चल्ने मतलब छैन, बोल होइन खोल माया खोल, के हो यो जमाना। अनि केटाकेटी भेट भयो होटलमा बसे, अनि केटीले भन्छन् होइन, अब फेरि होटलमा कति डर छ क्या केटाकेटीलाई माया प्रेम गर्नेले, यसो रेस्टुरेन्टमा होटलमा बस्छ भने यति डर। हाम्रो पुलिस दाइ फेरि केटाकेटी कहीँ बसे कि चेकिङ गर्न गइहाल्ने, बिचरा बल्ल बल्ल कति कुरो मिलाएर भेटघाट गर्नु गयो, हाम्रो पुलिस दाइ चेकिङ गर्न गइहाल्ने, चेक गरिहाल्ने, केटाकेटीलाई छुट्याइहाल्ने। ए पुलिस दाइ हजुरलाई चेकै गर्न मन लागेको छ भने माया गर्ने ठाउँ होइन क्या, भ्रष्टाचार गर्ने ठाउँ चेक गर्न जानुहोस् क्या, घुस खाने ठाउँ चेक गर्न जानुहोस्, जबरजस्ती बलात्कार गर्ने ठाउँ चेक गर्न जानुहोस्। केटाकेटीले माया गर्ने ठाउँ के चेक गर्न जाने सर? यसलाई आजबाट यसो मिलाउनुहोस् है सर।